दर्शकवृन्द, यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ अब धरान एकता समाज बहराइन भन्ने रहेछ। उहाँहरूको टिमलाई थोरै म जानकारी गराउन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्ते।
नमस्ते।
आज यो पाइप तपाईँहरूले सहयोग गर्नुभएको रहेछ होइन?
हजुर।
थोरै जानकारी गराइदिनुहोस्, तपाईँहरूले कसरी कहाँबाट गर्दै हुनुहुन्छ?
ए लु यहाँ बाबु भन्नु।
यो चाहिँ हामी जस बहराइन धरान समाजबाट
हजुर हजुर
अध्यक्षता शरण कुमार राईको अध्यक्षतामा हामी यहाँनिर चारजना साथीहरू हाम्रो उपस्थित हुनुहुन्छ।
हजुर।
उहाँहरूबाट चाहिँ हामी यो श्रमदान चाहिँ हामी हर्क साम्पाङज्यूलाई यहाँनिर श्रमदानको लागि हामी गरेको छौँ।
जुन यो संस्था चाहिँ बहराइनमा।
बहराइनमा सेक्युरिटी गार्डमा हामी जस कार्य धरानका जति बासिन्दाहरू छन्, जति साथीहरू छन्, उहाँहरूबाट चाहिँ जस हामीले गरेको छौँ।
हजुर हजुर। हजुरको परिचय दिनु न।
मेरो दिपक सेन्चुरी हो, म धरान 8बाट हो।
हजुर, धरान 8बाट।
हजुर, म सदस्य त हो तपाईँको।
तपाईँ यो संस्थाको केही हुनुहुन्छ
अमित भाइ
सदस्य त? ए अनि
यता हामी धेरै चारजना आउनुभएको छ होइन।
यता आउन, आउन आउन,
हजुर हजुर हजुर।
यो चाहिँ धरान एकता समाज बहराइनबाट गर्नुभएको, यसको अध्यक्ष चाहिँ शरण कुमार राई हुनुहुन्छ होइन।
खोइ विष्णु खै
हजुर हजुर।
त्यसमा चाहिँ उहाँको भाइहरू मनोज कुमार राई, राजु राई अनि उहाँ बाबुहरू चाहिँ सदस्यहरू के को नाम भन्नु त बाबु?
मेरो अनुप शङ्कर हो।
हजुर।
अनुप शङ्कर।
हामी चाहिँ धरान एकता समाजको सदस्य।
हजुर।
ए जस्तो यो कतिवटा पाइप छ यो थोरै बताइदिनुहोस् न, कति 45वटा, लगभग कति रकम बराबरको चाहिँ आज सहयोग भएको छ?
यो हजुर, यो पाइप चाहिँ 45वटा छ तपाईँको। हजुर। 3,20,000
3,20,000को,
20,465, 65,
465।
3,20,465 बराबरको रकम।
20,465 को। हजुर हजुर
हजुर हजुर
यसरी चाहिँ तपाईँहरू चारजना चाहिँ बहराइनबाट आउनुभएको रहेछ होइन?
हजुर हजुर।
हजुर हजुर।
अनि किन यसरी चाहिँ सहयोग गरौँ जस्तो लाग्यो त तपाईँहरूलाई चाहिँ यो?
अब हाम्रो जो हर्क साम्पाङज्यूको यति राम्रो काम होइन, यति राम्रो श्रमदान देखेर चाहिँ हामीले चाहिँ जस उहाँबाट बहराइन वासीहरू जति पनि धरानकाहरू छन्, हामी धरानकै लागि के गर्नुभएको छ भनेर नै हामीले पनि अगाडि बढौँ, केही गरौँ भनेर चाहिँ हामीले यो गरेको हो।
हजुर।
श्रमदान
उहाँ हाम्रो पछाडि सर पनि हुनुहुन्छ क्या र, उहाँ पनि हजुरको पनि परिचय दिनु न।
मेरो विष्णु तामाङ।
विष्णु तामाङ, तपाईँ पनि यो संस्थाको सदस्य हुनुहुन्छ।
हजुर।
के कस्तो छ सर बहराइनतिर चाहिँ मेयर हर्क साम्पाङज्यूको चर्चा, यसरी तपाईँहरूले यति धेरै पाइपहरू सहयोग गर्नुभएछ आज?
होइन, उहाँको कामलाई नै सम्मान गर्नुपर्छ। उहाँ एकदम राम्रो मान्छे, त्यही भएर हामी सबै मिलेर सहयोगको जुन भावना उठेर हामीले यो गरेको।
यो संस्थामा कतिजनाको टिम हुनुहुन्छ हजुरहरू चाहिँ?
60-70जना जति छ हामी यहाँनिर।
60-70जना जति हुनुहुन्छ है?
सबै धरानमै बसोबास गर्ने
धरानकै बसोबास गर्नेहरू धरानवासीहरू चाहिँ 60-70जना जति।
धरानवासी हो।
उहाँहरूले चाहिँ पहिला पनि यो राइजिङलाई होइन, राइजिङ क्लब
सहयोग गर्ने,
ए
सभागृहको राइजिङ क्लबलाई पनि सहयोग गरिरहेको छ है।
हजुर।
योभन्दा अगाडि पनि
आग लागि पीडितहरूलाई पनि हामीले सहयोग गरेको, बाढी पीडितहरूलाई पनि होइन सहयोग।
बाढी पीडितहरूलाई सबैलाई अहिलेसम्म सहयोग गर्दै आइराख्नु भएको।
हस्, thank you. अहिले हामी कुरा गर्छौँ, पर सुरु भएछ कि ल।
हवस् हवस्।
उभिने भएका मिडियाकर्मीज्यूहरू,
पहाड
आज यो 2079 साल 30 गते 12 महिनाको दिन सहयोग आएकोलाई म सरस्वती पढेर सुनाउन या वाचन गर्न गइरहेको छु। धैर्य गरेर तपाईँहरूले सुनिदिनु होला। धन्यवाद। अहिले यो एकजना कतारबाट, फेरि म भन्छु, एकजना कतारबाट, उहाँको शुभ नाम हो तीर्थ याम्फू राई, सङ्खुवासभा हाल कतार बस्नुहुने, कार्यरत गर्दै हुनुहुने। उहाँले चाहिँ सहयोग पाइपको लागि 10,000 दिनुभएको छ। एउटा पाइप किनेर उब्रेको पैसाले चाहिँ खर्च अलिकति खाजापानीमा गरिदिनु भनेर बिना अनुरोध गर्दै उहाँले 10,000 पठाउनु भएको छ।
ओ हेलो,
यसमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा हामी चाहिँ सानो रसिद पनि उहाँलाई दिन चाहन्छौँ।
हजुर भन्नु त।
उहाँको मार्फत हाम्रो दुर्गा देवी राईज्यूले ल्याउनु भएको र यो टिकट चाहिँ उहाँलाई हस्तान्तर गरिदिनु हुन म अनुरोध गर्दछु।
ए ल हुन्छ ल।
धन्यवाद।
यो उहाँको आएको छ, यो म पढेर सुनाउँछु होइन, यही होइन?
ए ओके ओके, ल ल।
ए उहाँको हो, ल।
हुन्छ, म यतिको सुनिहाल्छु। मेरो घर सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका देवीटार 5 हो, हाल कतार। अनि मेरो नाम तीर्थ याम्फू राई र मैले गरेको सहयोग चाहिँ मेरो दिवंगत आपा र ठुलो छोरा परिवेश याम्फूको नाममा है। धन्यवाद। समयले साथ दिएछ भने म आफै उपस्थित भएर एक दिन भए पनि श्रम गर्ने चाहना छ। यो पुण्य कामको लागि मेरो हर्क सर दत्त दाजु हजुर लगायत सम्पूर्ण धरान वासीमा धेरै धेरै धन्यवाद। जदौ सेवा सेवारो उहाँको तर्फबाट यही छ।
धन्यवाद तीर्थ याम्फूज्यू, मेरो तर्फबाट पनि तपाईँलाई सेवारो।
उहाँको
यसै गरी अर्को व्यक्ति हुनुहुन्छ ध्रुवराज राई, शान्ति मार्ग धरान 11। खानेपानीको लागि दुईटा पाइप मध्ये अलिकति थोरै बढ्ता लेख्नु भएको छ, 15,000। पाइप दुईटा पाइप किनेर उब्रेको पैसाले खाजा खानु भनेर उहाँले पनि भन्नुभएको छ। यसमा अरू के दिन सकिन्छ र धन्यवादको पात्र भाइ, तर हामी दिन सक्छौँ पानी, कोकाबाट पानी ल्याएर तपाईँहरूलाई दिनेछौँ। त्यसले गर्दाखेरि उहाँले 15,000 दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई रसिद हस्तान्तर गरिदिन चाहन्छु।
ध्रुव राज राई को हुनुहुन्छ हजुर?
ध्रुवराज यता हजुर, ल ध्रुवराज ल हजुरलाई धेरै धेरै धन्यवाद हजुर। यसै गरी यहाँ हुनुहुन्छ भूपू, हाम्रा गुरुहरू, एकदमै भ्याक्सन गुरुहरू। उहाँ हुनुहुन्छ पहिलो नाम विश्वराज लिम्बू र पद्मा, उहाँको श्रीमती हुनुहुन्छ पद्ममाया लिम्बू। धरान 10 खानेपानीको लागि पाइप किन्नको लागि उहाँले 50,000 दिनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद मात्र नभएर हामी सलोट पनि गर्छौँ। कारण किन उहाँ हाम्रो गुरुजीहरू हो, हाम्रो भाइहरूको उहाँहरूले भन्नुहुन्छ हाम्रो भाइहरूले गरेको प्रगति र उहाँहरूले गर्नुभएको यो योगदानलाई कदर साथै केही पनि नहोस्, चोटपटक नलागोस् भनेर कोका बाह्रमालाई चाहिँ गुरुजीले आशीर्वाद दिनुभएको छ, उहाँको आशीर्वाद दिएको छ, सेवारो लागोस् हजुर। यसै गरी उहाँलाई 50,000को रसिद चाहिँ ल रसिद चाहिँ दिनुहोस् त उहाँलाई।
यहाँ उहाँ मिसेसलाई दिए हुन्छ।
विश्व मिसेस दिदी पो रहेछ ल।